आज चाहिँ नानीहरूलाई मिलाइदिनु नखाने हुँदैन।
खुर्पाको लास्ट।
म चाहिँ अब यो सब्जी पनि पाक्दैछ, चिकनको अचार बनाइदिन्छु नि हजुरलाई। अचार कुट्दैछु है साथीहरू। फिलिङ्गे अचार। मैले चाहिँ यो फिलिङ्गे यहाँ कुट्दै गरेको साथीहरू। आगोमा चाहिँ यस्तै हुन्छ कि साथीहरू, त्यो त सबैलाई थाहा भएको कुरा हो। त्यस्तो पनि हुन्छ। स्वागत छ साथीहरू मेरो युट्युब च्यानलमा हजुरहरूलाई। अनि आरामै सन्चै हुनुहुन्छ होला साथीहरू। अनि साथीहरू, म चाहिँ आज चिकनको अचार अनि फिलिङ्गे, हजुरहरूलाई थाहा छ होला कि, फिलिङ्गेको अचार बनाउनु लागेको। अब चाहिँ म अचारहरू रेडी बनाउनु लागेको। अचार, यो चाहिँ अचारहरू चाहिँ उता भोलि मम्मी र नानी काठमाडौँ जानुहुँदैछ, अनि अजीलाई मैले फिलिङ्गेको अचार अनि चिकनको अचार पठाइदिनु लागेको साथीहरू। अब म चाहिँ अचार बनाउँछु। म चाहिँ अब फिलिङ्गे भुट्नु लागेको साथीहरू। त्यही बाहान कि गाहान बनाउनु पऱ्यो, दुई बाहान। मैले चाहिँ किचन सारेकै छैन, अब यो कलर गरेर चाहिँ सकेँ कि साथीहरू हिजो। अब सामानहरू मिलाउनै बाँकी छ। अनि म चाहिँ यहीँनिर किचन छ अहिले मेरो। धेरै उयो पनि, धेरै खरिएको पनि उयो हुँदैन, तितो तितो हुन्छ ठिक्क। कप्टेरो पनि थियो कि साथीहरू, तर त्यो तल आगो फुक्नेमा यस्तोमा सरङ जस्तोमा राखेको थियो, सबै धुवासो भएर कालै भएछ, अनि यसले नै भुट्दै थिएँ। तपाईँहरूकोतिर कस्तो छ साथीहरू? हाम्रोतिर त पानी पर्यो पर्यो, जाडो हुँदै थियो अस्ति 2-4 दिन अगाडिसम्म। हिजोदेखि एक्कासी भत्तै गर्मी बढिरहेको छ हाम्रोतिर चाहिँ साथीहरू। अझै भुट्नुपर्छ। ट्याटट्याट फर्काउने, फर्किने गरेको। अलिक डढेको पनि होइन, खरेको पनि होइन, ठिक्कको बनाउँदा चाहिँ उत्तम होला जस्तो लाग्यो मलाई। धेरै पनि तितो हुन्छ, यत्तिको बनाउनुपर्छ। यो एकै बाहान बनाइदिन्छु। म चाहिँ यो खोर्सानी पनि हल्का भुट्छु क्या साथीहरू, तेलमा चाहिँ होइन, त्यत्तिकै त्यो तातो कम्तीमा। साथीहरू, म चाहिँ आज सुँगुरको मासु धेरै भएको छ नि त नखाएको, अनि त्यही अब मासु पनि पकाउनु लागेको, ढिँडोसँग खाने आज सुँगुरको मासु। मम्मी पनि आउनुहुन्छ। यो अस्ति तेलले पोलेदेखि त यस्तो डर लाग्छ कि मलाई। खोर्सानी। उयो। किन हाँसेको? आज चाहिँ नानीहरूलाई मिलाइदिनु। नखाने हुँदैन नि।
खुर्पाको लास्ट।
अनि त्यो सिधो छ भने सिधो आँट्छु। अक्सिजन मिलेन मलाई यो मासुको बनाएर।
म चाहिँ अब यो सब्जी पनि पाक्दैछ, चिकनको अचार बनाइदिन्छु नि हजुरलाई। काट्दै गर्नु पऱ्यो। यो चाहिँ म आगोमा सार्छु, कुन चाहिँ लाग्ने रहेछ। अघि उयो काटी यसरी, मलाई चाहिँ यो दिदीले यसरी दिनुहुन्छ क्या, मासु मासु निकालिदिन्छ, हड्डी चाहिँ छेकेर गर्नुहुन्छ। आज यसले गर्दा नि ढिलो भएको हो नि त। अघि के थिए, अघि भनेको थिएँ, भरे मासु नै सिद्धिएको रहेछ। अनि 4:30 बजी 5 बजी त रेडी बनाइदिएको थियो। अनि आज चाहिँ ढिलो भयो क्या। अब अघि तारिसक्थेँ, अचार सचार भइसक्यो, केही छैन, तर भोलि बिहान हुने हो, रेडी भइहाल्छ।
भरे राति।
छाला त।
मेरो ब्यागमा राख्ने है।
के हो?
अचार अचार क्या ब्यागमा राख्ने? मेरो ब्यागमा।
अघि यत्रो यत्रो पिस बनाइदिने भनेको त त्यसै पठाइदिनु भएछ। कान्छाले किन काम जुझेर नि यता त्यो कलर गरिसकेको अझै फेरि थन्का थुन्की यता त्यता गर्दा ढिलो भइगयो क्या। अघि रेडी बनाउनु पऱ्यो भनेको। छाला नलाइदिनु है भनेको त त्यो तारिसकेपछि त मोल्नु त एकैछिनमा हुन्छ। त्यो के गरेको कान्छाले?
फेस रिभिल गर्नु हुँदैन।
छप्री युट्युबर।
अरूलाई जित।
मोटे भ्लगर।
होइन, हामी के नि त।
वर वर जिगर के राम रामका।
के त फेस रिभिल हुन सक्दैन मेरो।
अँ, फेस रिभिल हुन सक्दैन।
गाइस हेर, म यसको फेस रिभिल गरिदिउँ।
अस्तिको भिडियोबाट फेस रिभिल भयो, अब कसरी फेस रिभिल?
फेस रिभिल मान्छे।
अब मैले मासु त छैन फेरि।
हेर न, कति राम्रो छ अनुहार।
अचार कुट्दैछु है साथीहरू, फिलिङ्गे अचार। मैले चाहिँ यो फिलिङ्गे यहाँ कुट्दै गरेको साथीहरू, अचार। ए, यहाँनिर मासु पनि तार्नु पऱ्यो क्या, छिटो हुन्छ नि त। अलिक हालेको रहेछ। अलिक सानो उक्की भएछ। आगोमा चाहिँ एकैछिन हुन्छ क्या साथीहरू, त्यो त सबैलाई थाहा भएको कुरा हो। त्यस्तो पनि हुन्छ। मासु अघि छिटो भएको भए कति छिटो हुन्थ्यो। यसो गर्दा यस्तो भएको।
This is for onion. फिलिङ्गे।
अघिल्ला कोसेली भरे फिलिङ्गेको दानै दाना भयो भने त मरको यस यस मरको ढङ्गै न।
भरे फिलिङ्गेको दानै दाना भयो भने त मरको यस यस मरको ढङ्गै न।
भनेर कसैले पाहुनाहरूलाई चाख्नु दिनुभयो भने त लाज दिन्छ। ए, मोरोको भन्दै यत्तिको भयो, फेरि डबल गर्नु। म चाहिँ यहाँ कागतीको उयो लाउनु आँटेको, कागतीको रस। त्यसले तेल पो भयो त। खोर्सानी पनि यहीँ कुट्छु। अचार त हो, पिरो त बनाउनै पर्छ। अजीलाई फोनमा भन्नु पऱ्यो, फिलिङ्गेको अचार अनि चिकनको अचारसँग बेलुका बेलुका चिरिप गर्मी भए पनि खानु है अजी भनेर कल गर्नु पऱ्यो अजीलाई भोलि। बुहारीले बनाइदिएको अचारसँग बेलुका बेलुका चिरिप भई। रातभरि टोङ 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 कसले घन्टी बजाउँदैछ भनेर। रातभरि कसले पूजापाठ गर्दैछ, पूजा त गरिसक्यो भन्दै होला। खलखली पसिना भइरहेछ।
मम्मी, रो खाने।
ढिलो नखाने।
मम्मी
खलखली पसिना भयो। म चाहिँ अब यहाँ कुटिसकेँ। यो फेरि यसलाई डबल गर्नुपर्छ नि त मसलाहरू लगाएर, अमिलोहरू। यता पनि खानिसकेको छ। मासु छिटो पक्छ। म चाहिँ यत्तिको बनाउँछु कि साथीहरू। ढिलो भइसक्यो।
सबै हालिदिने?
यो छाला त फाल्टै हाल्छु। यो कागती हाल्नु क्या, त्यो भेन्डीको पनि हुन्छ, तर कागती
मम्माले एउटा कागती राखिदिनु ल, भोलि चाहिन्छ।
ल। पहिले मम्मीहरूले यस्तै कुटेको थियो क्या त। म हामी सानो हुँदाखेरि ओखतीमा कुटिन्थ्यो, काठको ओखतीमा, ढिक्कीमा। मैले चाहिँ अचार पनि बनाइसकेँ साथीहरू, यतिको बनाएको छु। अनि यहाँ फिलिङ्गेको अचार। अब चाहिँ म प्याकिङ गर्छु।
धेरै उयो पनि नबनाएको क्या, सुक्खा पनि ठिक हुँदैन, ठिक्कको ड्राई पनि ठिक हुँदैन, ठिक्कको बनाइदियो अझैलाई। अचार प्याक गर्छु। ए के भन्छ यसलाई, प्याक
प्याक नै हुन्छ।
फेरि कानको झुम्के टपको के ए
बुढाको अचार होइन, बुढाको अचारमा परेको थिएन।
यो के हो? अहिले पुरै भाइरल भएको छ नि माया बहिनीको त। मेरो पनि टप त छ। ए टपको के अरे पेज त यहीँ छ, पेज के झोरो भन्नु।
कुरियर हुन आँटेछ केटिएममा, काठमाडौँमा कुरियर हुन आँटेछ।
अजीले यो छमको के हो यो पेजको ए टपको पेज भन्नु। यो चिकनको अचार अजीलाई।
अनि प्लास्टिकमा अलिक दह्रो प्याकिङ गरिदिनु ल ब्यागमा फेरि।
फिलिङ्गे गरेको पह एकछिन। फुर्बाको खुसी अजीलाई अनिलाई। यो चाहिँ अनिलाई उयो फ्रिजमा राख्नु भन्नु ल।
ल
बन्द गरेर।
नै भिडियोबाट देखिहाल्छ नि।
होइन अलिक उयो हुन्छ क्या यहाँ कागतीको रस छ नि त, बाली बिग्रिन्छ कि भनेर। ल ढङ्ग त हो एसएस मोरोको। बाबालाई एकछिन पख न हौ। रेडी भयो मेरो अचारहरू। अब खाना खाने। साथीहरू यहाँ मासु पाएको सुँगुरको। अब अचारहरू पनि प्याकिङ गरिसकेँ, अब खाना खाने। मम्मी पनि बोलाएको थिएँ, बिरा के अरे कस्तो सन्चो भएन खाऊ है भन्नुहुन्छ नानीहरूसँग खानु सुँगुरको मासु। निकै दिन भयो नि त सुँगुरको मासु नखाएको साथीहरू। खाइ ल साथीहरू, के अरे मम्मीको लागि पनि बनाएको थियो क्या मैले चाहिँ, मम्मी चाहिँ आउनु भएन, म चाहिँ अब खानु लागेको। बोसो त खाइँदैन, खाएको ल साथीहरू। मैले फिलिङ्गेको अचार पनि खाएको, मिठो भयो। आगोमा बसेर रातो भइरहेछ गाला पनि। म चाहिँ यो रातो यो सरङ्गी कोदोको ढिँडो हो क्या, रातो हुन्छ।
पनि खाइसकेँ। अनि आजको भिडियो हेरेर यतिन्जेलसम्म साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू, बाई बाई।